केही मतलब पनि हुन्न, जेसो गरे पनि गरून्, ठोकुन् हिँडुन्, त्यो सरोकार त उनीहरूको सरोकार, म डोनासँगको पनि सरोकार होइन, मलाई बडा महारानीसँग पनि सरोकार होइन, मलाई भनेको छेद्रीने रे छेद्रीने हो, दुईजनाको सरोकारको। उनीहरू आउन्, नेपाल आउन्, त्यो त के गर्नुपर्छ भन्ने कुरा हो। यदि पनि आएन भने मै जान्छु। डोनाको राम कहानी थाहा छ, विचार गर है बुढी। आमाको फोटो के देखाउँ भनेर मात्रै हो, चुप। त्यो त मलाई थाहा भएन, तोरी लाउँदैन होइन, उनीहरूको कुरा के के हो कसो कुरा मलाई थाहा छैन। फोटो राखेर बेइज्जत गरे नि गरून्, झन् मजा भएछ मलाई त। तिनीहरूले फोटो राखेर भिडियो बनाएन, मलाई दिनै पछि एउटा बहिनी आएर कहिले कार देखान्, कहिले उडी उडी चुपा देखान्, कहिले काहीँ ऊ देखान्, के अरे कहिले काहीँ मलाई त हिजो तिनवटा फोटो राखिदिखान्, झन् मलाई गिफ्ट आइछ भाइ गाइज। ल हालो हानु हानु राखो राखो, सक्छौ भने ल्याङ्ग पारेर फ्याङ्ग पारेर देखाओ, अरू त फोटो राखेर त मतलबै छैन मलाई त, मतलबै छैन। त्यो राखौँ त, मलाई माया मानेका हुन् के, मेरो माया मानेर राखेका हुन् तिनीहरूले, बिचरा दिदी भनेर राखेका हुन् के, छोडिदेऊ दिदी भनेर राखिदिएका हुन् के। दिदी बिचरा असाध्यै अब भाइरलै भएनन् दिदी बिचरा, अनि मिना दिदी भाइरल भएनन्, फोटो सोटो राखिदिए पछाडि चाहिँ दिदीलाई अलि भ्युज बढ्छन् अनि यस्तो उसो गिफ्ट पनि आउँछ भनेर राखिदिएका हुन् के दिदी बहिनी। त्यो सोच्नुपर्छ, त्यो नेगेटिभ सोच्नु हुँदैन, बुझ्नुभयो नि। Thank you Basanti, A Basanti sister. उनीहरू होइन नि बिचरा दिदीले अब एक्लै छे, बस्छे खान्छे, बस्छे खान्छे, अब यसरी हामीले फोटो राखेपछि भ्युज खोज्दै खोज्दै हिँड्छन् अनि आउँछन् भनेर बिचरा माया लाइन हानौँ गाइज अरे, हानिदिन्छन्, हान्ने मान्छे छन्, हान्छन्, समय लाग्छ हान्छन्। त्यही त। हजुर हजुर, होइन मलाई धेरै बोले, मलाई रेकाटा आएको छ धेरै होइन, मैले भने नि बडा महारानी सिसले पनि ठोकेको, ठोके पनि मेरो लागि राम्रो हो होइन, उहाँले राम्रो गर्नुभएको, कमसेकम भ्युज 4000 जना त आउनु भएको छ मेरोमा, उहाँले फोटो राखेर उनीहरूले गाली गरेर होइन राम्रो छ नि होइन, राम्रो हो नि त्यो त, राम्रो हो नराम्रो भन्न मिल्दैन त्यो कुरा। म त्यसमा म नेगेटिभ, म के अरे नेगेटिभ हिसाबले जाँदिनँ, बुझ्नुभयो नि, म पोजिटिभ हिसाबले जान्छु। तर मलाई चाहिँ मेरो छोराको नाम चाहिँ लिन भएन के गाइस, बुझ्नुभयो नि त्यो होइन, लिउन् गरून् मलाई केही मतलब भएन, कमसेकम टाइम पास भयो नि त उनीहरूलाई मेरो फोटो राखेर गाली गर्न, सम्झाउन, गाली पनि होइन त्यहाँ त सम्झाएको हो मलाई, गाली पनि होइन, मेरो फोटो राखेर म सम्झाएर कमसेकम टाइम पास भएको छ उनीहरूलाई चाहिँ के भन्छ त्यो खाली दिमागमा हुन्छ नि, कहिलेकाहीँ अब उहाँ त काम गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ नि त, अब जब गर्नुहुन्छ, जब गर्ने टाइममा चाहिँ फ्री टाइममा चाहिँ उहाँहरूले चाहिँ मेरो नाम लिनुहुन्छ अनि फोटो राख्नुहुन्छ भन्दा राम्रो हो नि होइन र। मैले गर्दा उहाँहरूलाई मनोरञ्जन दिएको छु अनि मुखमा बोल्न जे पाए त्यही दिएको छु भन्दा मेरो लागि त त्यो त पुण्य काम हो नि भाइ, होइन र? दाइको घर जाने कि यता? रेशम दाइको घर। यताको लाइभमा कसैको नराम्रो कमेन्ट देखिँदैन, तर उताको लाइभमा चाहिँ कति नराम्रो कमेन्ट गर्छन्। होइन, नराम्रो कमेन्ट गर्नु पनि त्यो पनि एउटा राम्रै हो। अझै मलाई चाहिँ है, म चाहिँ 15 वर्ष बसेको है, 15 वर्ष रहने साथीहरू 12 वर्ष रहेछ, 12 वर्ष बसेको है, त्यसको घरमा म 1.5 वर्ष बसेर आएको हो होइन। मलाई थाहा नहुने रे, उसलाई अस्ति भएर यहाँ हुत्तिएर गएर उता नपरेर कुमारसँग उता नपरेर बसेकी मान्छेलाई चाहिँ गएको 1 वर्ष पनि भएन, सबै कुरो थाहा अरे के हो त्यो। अनि बोल्ने, अनि तर चाहिँ अनि चिम्रे फेरि बोल्ने, फेरि फलानालाई मैले यस्तो दिएँ, मैले ढिस्कालाई यस्तो दिएँ, मैले यति करोड दिएँ, मैले उति करोड दिएँ, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, के बोलेको त्यो? छ्याक्कै छिन्द्री जस्तै भएछ यस्तरी लङ्ग्राङ। कुमार पनि यस्तै भएछ गाइस, यस्तै भएछ, यस्तै मान्छेले भन्छ होइन जस्तो सङ्गत गर्यो त्यस्तै। तर मैले यति कुरा म ठोक्लाएर भन्छु होइन, यति कुरा म ठोक्लाएर भन्छु, मसँग बोल्दाखेरि त्यस्तो थिएन भाइ, न ब्यागबाट बोल्थ्यो न चाहिँ त्यो रक्सी दिएर गर्दैन थियो होइन, स्ट्यान्डर्ड थियो। अनि भला आदमी भएर तपाईँहरू कतिजना दिदीबहिनीहरू के अरे कतिजना दिदीबहिनीहरू हुनुहुन्छ नि मसँग त के अरे साथ गरेका दिदीबहिनीहरू, ए नेपाल आउँदाखेरि कति इज्जतका साथले लाइभ बस्थ्यौँ हामी दुइटा बुढाबुढी, कति मजाले बस्थ्यौँ, हो कि होइन भन्नु न, तपाईँहरू आफै भन्नु न, कति मजाले लाइभ बस्थ्यौँ हाम्रो। त्यस्तो लप्पन छप्पन मलाई बुढोले पिट्यो, मलाई बुढोले यहाँ गर्यो, ओइ तेरो छोरा पठाएको 15,000 रुपियाँले अथवा चाहिँ इत्यादि इत्यादि हुन्छ नि, इत्यादि कुरा कहिले पनि भएन। 12 वर्ष हाम्रो त्यस्तो कहिले पनि भएन। तर मलाई चाहिँ टचर त एकदम थियो होइन, तर मैले कहिले पनि आएर भनिनँ। मैले भने त एउटा एकजना सिस्टरलाई मात्रै भने कि त्यो मेरो गङ्गा सिस्टरलाई, गङ्गा थियो मेरो विदेशको होइन, त्यो सिस्टरलाई चाहिँ मैले हरेक कुरा भन्थेँ, हरेक कुरा भन्थेँ। अनि इत्यादि मेरो सिर्जना बहिनीलाई पनि भन्थेँ, उसलाई पनि मैले भन्थेँ, उसलाई मेरो हरेक कुरा थाहा छ। कहिले चाहिँ पहिले के अरे भाडा नतिर्दिने, भाडा नतिरेर मैले चाहिँ कोठाबाट त्यो कोठामा नबसेर म साथीको घर गएर बसेको पनि रेकर्डहरू कति छ क्या होइन। त्यस्तो गर्दा नि मैले मेरो बुढोले मलाई खाना पठाएन अथवा चाहिँ बुढोले मलाई पठाएन, बुढोले मलाई दिएन होइन, मैले कहिले पनि भनिनँ। मैले शिरमै राखेर हिँडेँ, ठिक्क आज तेरो लन्द्रन यसरी ब्याक साइडबाट थाल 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 भन्दै बस्दै गरेको छ। कसरी चरेसको थाल दिएको र मेरो दिदीले फाल्दैन है तलेबाट। अनि मैले चाहिँ यो दिएको कट्टा कट्टा भयो अरे, के भनेको त्यो, हे भगवान्, खाएका पातेका मुतेका कुरा सबै त्यसको घरमा गएर मैले केही खाइनँ अरे। भागाभाग पो भएछ अरे, किन त्यस्तो के हो कि भन्नु न। हो क्या। खै।